हामी छोरीको पास्नीको लागि घर जाँदैछौँ। यो हो हाम्रो घर जाने बाटो। हामी अहिले घर जाने बाटोमा यात्रा गरिरहेका छौँ। कस्तो राम्रो प्रकृति छ, आहा, मन नै हर्र हुन्छ देख्दा नै। हिमाल देखिन्छ हाम्रो घरदेखि। हरियाली, वन जङ्गल, स्वच्छ हावापानी, चिसो मौसम, धेरै रमाइलो, एकदमै धेरै रमाइलो भयो हामीलाई बाटोमा, घर जाने बाटोमा। साथीहरू, हामी फाइनल्ली घरमा पुगिसक्यौँ। यो हो हाम्रो घर। हाम्रो घरदेखि पारी एकदमै राम्रो डाँडा छ।
उचाल्नु न यस्तो यतातिर हो, यतातिर आउनु पातको माथि
अनि हामी छोरीको पास्नीको लागि टपरी चाहिन्छ भनेर टपरी खोज्दैछौँ।
ल कति राम्रो देख्यो थाल दियो सुपो चाहिँ हजुरआमालाई देखाइदिन्छु।
यसमा पास्नीमा खाना खुवाएको खाना यसमा राखेर फाल्नुपर्छ भन्ने पुरानो चलन रहेछ। र छोरीको लागि दुबोको माला पनि बनाउँदैछौँ। हामी सबैजना मिलेर दुबोको माला रेडी गर्दैछौँ।
हुन्छ हुन्न?
वाउ, फाइनल्ली दुबोको माला पनि रेडी भइसकेको छ। यो हो मेरो प्यारो छोरी, मेरो सानी छोरी श्रेयाको लागि। र हामी अर्को दिन गाउँमै घरमा पास्नीको लागि तयारी गरिरहेका छौँ। यो हो मेरो छोरीको लागि प्यारो सानो लुगा। वाउ, म मेरो छोरीलाई रेडी गर्दैछु। यता हजुरआमाले त्यतै लाउँदै हुनुहुन्छ। त्यसपछि हाम्रो घरमा गाउँमा सबैजना घर परिवार छरछिमेकी मिलेर खाना बनाउने सबै कुरा रेडी गर्ने गर्दै हुनुहुन्छ। मेरो छोरी पनि फाइनल्ली रेडी भइसकिन्। मेरो क्युटी छोरी, मेरो काली, मेरो मुटुको टुकुरी।
यी
हामी अब खाना खुवाउन गइरहेका छौँ।
लगाइदिनुहोस्, अरूले त टिको मात्र लगाइदिए हुन्छ, त्यत्रो
हजुरआमाले पलातिनीलाई खाना खुवाउँदै हुनुहुन्छ, छोरीको जिजु आमा।
हो बाटो।
वाउ, धेरै रमाइलो भयो। तर मेरो छोरी एकदमै धेरै रोइन्, खाना खुवाउँदा एकदमै धेरै रोएर
ठिकै बेला आउनु आएछ। अरूले त त्यही हो
एकदम धेरै त्यो सब्जीमा पिरो परेछ है, एकदम धेरै रोइन्, नन स्टप रोएको रोएको गरिरहेको थिइन्।
होइन, पर्दैन खटाउनु, ठिकै हो, ठिकै छन्।
अनि फोटो भिडियोहरू राम्रोसँग बनाउन पनि सकिएन। हजुरआमाले खाना खुवाएर भात खुवाएर सकिसक्नु भएको छ।
त्यस्तो आयो
हजुरबुवा, मामा घरको हजुरआमाको पालो आइसक्यो खाना खुवाउने
टिका लगाइदिनुहोस्।
मेरो छोरीलाई। छोरी त एकदम धेरै रोइन्, छोरी एकदम धेरै रोइराखेकी छिन्।
लो बारीमा राख्नुपर्छ
हजुरआमाले खाना मतलब भात खुवाउँदै हुनुहुन्छ।
आमाले खुवाइदिनु।
यसरी हाम्रो सानीको पास्नी सरल सिम्पल तरिकाले सम्पन्न हुँदैछ। सानीको लागि हजुरआमाले गिफ्ट ल्याउनु भएको छ।
नातिनीलाई जहिसुकै दिएको दिइदेऊ नि।
ओहो, मेरो प्यारो क्युटीको लागि गिफ्ट आयो। हेरौँ है त यसमा के छ। टिकीमा लगाउने बेला।
चुप्प लगाइए है।
गहना लाउन पाएपछि त त्यत्र पनि खुसी हुने।
यस्तो।
कति?
सानी
ए ए ए भाउजू नरौनु न।
ए उठेर हिँडाउली नि फेरि यहाँ बाँकी हुनुहुन्छ अरू पनि। यता दाल बोक्छिन् क्या हो। लौ मेरी नातिनी है सानीलाई।
अप्ठ्यारो भयो क्या भाउजू, यसो उचाल्नु त।
अलि सिधा बनाइदियो त।
आँखा आउँछ पर्ला नि।
धेरै थुप्रो नलाए।
जम्मैमा चोबेर।
कस्तो
दोही आउँछ नि त, दोही त यसो
सुमित्रा कहाँ त थुतु नै देखिन्न है।
अब सानोलाई बाबाले भात खुवाउँदै हुनुहुन्छ।
पुरै आफ्नो शरीरले शङ्कर यसो यसो साइडमा बस्नु न।
मेरो छोरी एकदम धेरै रोइराखेकी छन्,
हो, अलि ठुलो गरेर यता हात।
बिचरा सुतेछन्।
उनलाई एकदम गाह्रो भइराखेको छ अवस्था।
हो हो,
मान्छेहरूको हो हल्ला, पिरो खाना सब कुरा जोइटिएको छ नि त।
आजलाई नराखौँ ल, भोलि टेबलमा राखे पनि है। दुःख भयो भने तिमीले यतिकै आँखा राखौँ ल। ए अँ
अब उसको मम्मीले खाना खुवाउने, भात खुवाउने।
होइन त त्यही त्यसको
मेरो छोरी कति धेरै रोएकी, ओहो, खुट्टा हात फाली फाली रोइराखेकी छन्।
टिका लगाइदिउँ त्यसलाई रोइ
के त
पिरो
सबै
पुन्टुरी रुन जाने कि पुन्टुरी।
होइन खुवाइदिएर त।
अब सपनाले खुवाएपछि त कहाँ राखेर बस्छ?
अँ
बिचरा मुखभित्र भएको त गर्ने।
हो त।
यति दालको रस खुवाइदियो त भित्र हुनु लाग्यो। थुती हो, त्यस्तै खुवाइदियो।
अब सपनाले समा
जिउरा लगाइदियो हुन्छ कि नुन्नु
हेर मम्मीका मुख हेरेर रोएर।
दिदीले लगाइदियो नुन्नु।
हो तँ छोड्दै कहाँ आयो त?
आन्टी
ए नानी त छोड।
यसरी भात खुवाइसकिसक्यो। लै लै सानीको भात खुवाइसकियो। अब पालो रह्यो कान छेड्न।
सानी
सानीको कान छेडेको है, कति रोइन् कान्छोको, कति दुख्यो, कति दुख्यो, कति दुख्यो है।
ए कति खुसी भयो।
ओ my God, एकदम धेरै रोइराखेकी छन् बिचरा, किन छेडिदियो जस्तो भयो यो देख्दा।
ए भगवान्।
ल जा, ल जा।
मुन्द्रा ठुला रहेछन्।
भयो के
हामीहरूका काना लाउने जात्रा फाँच रहेछन्। भोलि पर्सि त फेरि ठिक्क हुन्छ।
मसाला नबनाएको पनि नराखेको ठिकै छ कि।
छेडेको बा पनि डराउनु हुने रहेछ, आमा पनि डराउनु। भयो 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 भयो।
ए।
एउटा यसरी फोटो खिच्नु बिचरा ठुला हो त अन्त क्या
के
जन्मेको होइन, त्यही पनि ए कहाँ शुक्ला बिचरा उताको थियो
हजुर हजुर हजुर, के भयो? के ओइ ओइ भयो, ल मम्मीको बुबु खाऊ ल जाऊ।
बिचरा।